यहाँ करिब करिब 3 महिनादेखि यो यत्तिकै अवस्थामा छ। त्यति समयमा कति पानी खेर गयो होलान्, त्यसमा ध्यान त जाँदै जान्न, यसमा ध्यान आकर्षण नै गराउनु पर्छ। र यहाँ यो कारणले गर्दाखेरि बनिसकेको सडक पनि भत्किने अवस्थामा छ। साथीहरू, यति बेला हामी सबैभन्दा बिजी सडक पारस बस पार्कमा छौँ र पारस बस पार्कको सडकमा यसरी पाइप फुट्दै गर्दाखेरि आजसम्म खानेपानी कार्यालयको कुनै ध्यान गएको छैन, न त्यहाँको कर्मचारीहरूको न यहाँ काम गर्न आउने कर्मचारीहरूको ध्यान जान्छ। र यस्तो अस्ति रिजाल चोकमा पनि खानेपानीको पाइप फुटेको थियो। स्पष्ट रूपमा सडक विभागले आफ्नो पोस्टमा नै मलाई कता कता लाग्छ हालेको थियो कि खानेपानीको पाइप फुटेको ठाउँमा मर्मत बिना नै त्यो ठाउँ पुरियो। यसरी नै यो पनि बिना मर्मत भोलि पुरिने होला। यस्तो कुराहरू मर्मत नहुनु अत्यन्त दुःखको कुरा हो र यसरी पानी खेर गइरहेको छ, यो पनि दुःखको कुरा हो। यहाँ कतिपय ठाउँमा आज पनि हामी भरतपुर जस्तो सहरमा बसेर बिहान र बेलुका पानी थाप्नलाई धारामा दौडिनुपर्छ, जबकि हामीले 24 घन्टा खानेपानीको सुविधा पाउनुपर्ने थियो। ती सबतिर ध्यान त गएन गएन, तर यस्तो फुटेका यस्ता अवस्थाका कुराहरू पनि महिनौ हप्तौसम्म ध्यान नजानु निकै दुःखको कुरा हो। यहाँबाट पानी खोला जसरी बगेर त्यहाँबाट चाहिँ ड्रेनमा मिसिराखिएको छ र यसमा अहिलेसम्म पनि मर्मत नहुनु, हामीले 2, 3, 4, 5 दिन नै कुर्यौँ कि यो मर्मत गर्लान्, हरेक कुरामा बोल्न आवश्यक छैन भनेर, तर आज बोल्न बाध्य भएका छौँ। यही सडकको दुईटा ठाउँमा चाहिँ ठुल्ठुलो ड्यामेज भएको छ र त्यसमा मर्मत भएको छैन। यथाशीघ्र खानेपानी को संस्थाले, खानेपानीका कर्मचारीहरूले आएर यसलाई मर्मत गर्नु पर्यो, होइन भने यसरी नै पानी खेर जानेछ। धन्यवाद।